लो ज्योङ लो लो भने चाहिँ मन हो के, मनको साधना गर्नुपर्छ कि हाम्रो मनलाई सुधार गर्ने, मनलाई सुधार्नुपर्ने हुन्छ ल। हामीले दुःख चाहिँ के कारणले पाउँदो रहेछ भने मनलाई नसुधारेको कारणले हामीले दुःख पाउँछ ल। के अरे मनलाई नसुधारेको कारणले हामीले दुःखहरू पाउँदो रहेछ। त्यही भएर मनलाई सुधार्नेको बारेमा धेरै विद्वानहरूले धेरै ग्रन्थहरू लेख्नु भएको छ। भगवान् बुद्धले नै पुरै धर्म पुरै मन सुधार्ने बारेमै बताउनु भएको छ। त्यसै गरी फेरि पछि आउने पण्डितहरूले नै धेरै यो मन सुधार्ने बारेमै धेरै ग्रन्थहरू लेख्नु भएको छ कि। त्यही भएर यो लोजोङ ध्वेन धुनमा भन्ने लो भनेको चाहिँ मन हो, जोङ भने चाहिँ सुधार्ने, साधना गरेर मनलाई कसरी चाहिँ सुधार्ने, मनलाई सुधार्ने भने राम्रोसँग सुधार्ने भन्ने चाहिँ के रहेछ भने सबै प्राणीको हितको लागि सोच्ने बनाउने हो कि। मनलाई बोधिचित्त मनमा आउने बनाउने हो। बोधिचित्त झन्झु किसिम भन्छ नि, झन्झु किसिम भन्ने के रहेछ बोधिचित्त। त्यो मन चाहिँ सबसे राम्रो मन चाहिँ त्यो भन्छ। हाम्रो मनमा चाहिँ अहिले त्यो छैन, त्यसलाई अलि सुधार्दै अभ्यास गर्दै त्यो मनमा आउने बनाउनेलाई नै लोजोङ भन्ने, त्यो आउन बनाउनेलाई अभ्यास गर्नेलाई लोजोङ भन्छ कि। लो मनमा त्यो बोधिचित्त आउनेलाई। अब त्यो बोधिचित्त आउनलाई किन त्यो आउनु पऱ्यो भने त्यो मनले नै सबै बुद्ध पनि त्यही मनले नै प्राप्त हुन्छ। म सबै प्राणीको हितको लागि बुद्ध हुनुपर्ने छ, मन जब आउँछ त्यसले नै बुद्ध पनि त्यसले प्राप्त गर्छ। पापहरू नै सबै नै त्यसले नै कटेर जान्छ, पुण्यहरू नै सबै त्यसले बढेर जाँदो रहेछ। त्यही भएर हामीले पापहरू कटाउनु पर्ने, पुण्य बढाउनु पर्ने, अनि हामी बुद्ध हुनुपर्ने हो कि होइन। त्यसको लागि चाहिँ हामीले जसरी पनि त्यो मन चाहिँ चाहिने भएको कारणले त्यही भएर त्यसको विषयमा लोजोङ लोजोङ भन्ने मनको साधना, मनको अभ्यास गर्ने, मनलाई एकैचोटि बनाउन सक्दैन, एकदम विचार गर्दै विचार सोच्दै बदलिँदै लगेर पछि राम्रो बनाउनु पर्दो रहेछ नि होइन। त्यही भएर त्यसको विषयमा लोजोङ भन्ने चाहिँ त्यो हो। लोजोङ मनलाई साधना, मनलाई के त साधना गर्नु पऱ्यो भने हामी दुःख जान्दैन, दुःखहरू सबै मनबाटै आउँदो रहेछ। त्यो नसुधारेको मनबाट चाहिँ हामीले के पाउँछ, दुःखहरू पाउँदो रहेछ नि। जस्तै नसुधारेको मन भन्ने चाहिँ कस्तो भन्छ भने जब मनमा रिसहरू उठ्ने, लोभहरू हुने, मान्छेलाई हेप्ने, त्यस्तो पेल्ने, सानोलाई हेप्ने, ठुलोलाई आदर नगर्ने, त्यस्तो नराम्रो मनहरू आउँछ नि, त्यो मनहरूबाट चाहिँ हामीले पाप हुन्छ। पाप भएपछि हामीले दुःख पाउँछ। हामी दुःख हटाउनलाई, खुसी प्राप्त गर्नको लागि हामीले हाम्रो मनलाई के गर्नुपर्ने छ, साधना गरेर अभ्यास गर्नुपर्ने हो, बुझ्यो। त्यसको विषयमा धेरै ग्रन्थहरू भयो। अहिले चाहिँ लोजोङ ध्यान दिनमा भन्ने यसमा चाहिँ के रहेछ भने 7वटा जति हुँदो रहेछ। जस्तै बुद्धिचित्त अभ्यास गर्नुभन्दा अगाडि के विचार गर्नुपर्ने त्यो एउटा, अनि बुद्धिचित्त चाहिँ कसरी चाहिँ उत्पादन गर्ने, कसरी चाहिँ मनमा आउने बनाउने दुईवटा, अनि चाहिँ यो हामीलाई के बाधाहरू आउँछन् त्यो बाधाहरूलाई नि उता राम्रो ठाउँमा कसरी परिवर्तन गर्ने त्यस्तो, अनि हामीले एक जुनीमा चाहिँ कसरी चाहिँ धर्मको साधना कसरी चाहिँ अभ्यास गर्नुपर्छ, के गरेर चाहिँ जानुपर्छ भनेर त्यस्तो रहेछ। अनि मन अभ्यास गर्ने चाहिँ कस्तोसम्म पुग्यो भने चाहिँ मन अभ्यास गरेको बुझिन्छ भनेर, त्यो साधना गरेको बुझिन्छ भन्ने त्यो लोजुङ्गी छे। लोजुङ्गी धम्सिक, धम्सिक भन्ने चाहिँ बाजाबन्धन गर्नुपर्ने, के के पालन गर्नुपर्ने, लोजुङ्गी लप्चे उपदेशहरू पालन गर्नुपर्ने के रहेछ भनेर सम्म 7वटा यो रहेछ के। लोजोङ दुई दिनमा भने चाहिँ झोरो ङोइसी तेङ्गी छोइसे बा भन्ने एउटा रहेछ है, ङोइसी झन्जु किसिम झोङवा भन्ने, अनि केङ्गे झन्जु लम्दु गुरुवा, अनि लोजोङ बे घरस छेजिकी न्यामलिङ दिने तेम्बा लोजोङ्गी छे, लोजोङ्गी धम्सिक, लोजोङ्गी लप्चा भनेर त्यो रहेछ है। त्यसको विषयमा गर्दाखेरि हामी चाहिँ अब लोजोङ दिर झन्जु सेम्बे गोम्बे मेनगा खेबर धोब लोजोङ दोन मे ठितेम्बा दिलस। खास यो लो अभ्यास साधन चाहिँ कसले गर्दो रहेछ भने बोधिसत्वहरूले एकदम अभ्यास, मनको अभ्यास साधना गर्छ कि। हामीले चाहिँ अहिलेसम्म मनको साधना गरेको छ, मनको अभ्यास गरेको छ, मनको बारेमा हामीले त्यति सोचेको नै छैन। मनले के सोचेको छ, के गरिरहेको छ, के सोचिरहेको छ, हामीले विचार गरेको छ। त्यो नगरेको कारणले हामीले अहिलेसम्म दुःख पाएको कारणै त्यो हो त। हामीले मेन चेक गर्नुपर्ने चाहिँ आफ्नो मन रहेछ के। हाम्रो मनले के चाहिँ सोचिरहेको छ, राम्रोपट्टि सोचेको छ कि नराम्रोपट्टि सोचेको छ कि। त्यसलाई मन राम्रोपट्टि सोच्यो भने त्यसलाई बढाउँदै लाने, नराम्रो सोच्यो भने त्यसलाई घटाउँदै लाने र त्यसलाई रोक्दै जानुपर्ने छ नि। त्यसको विषयमा हामीले त्यति सोचेको हुँदैन। खास भन्यो भने हामी एकदम खुसी जान्छ, सुख जान्छ, शान्ति जान्छ भने चाहिँ जहिले पनि आफ्नो मनले चाहिँ के सोचिरहेको रहेछ, के विचार गरिरहेको छ, त्यसमा एकदम विचार गर्नुपर्ने छ कि, हामीले चेक गर्नुपर्ने छ कि। पहिला पहिलाको विद्वानहरूले के भनेको छ भने मङ्बोइ नाङदु ङाक्ला ता, मङ्बोइ नाङदु ङाक्ला ता चिकपुर देदी सेमला ताक भनेको छ कि।
मङबोइ नङदु ङाला दा भने चाहिँ मान्छे धेरैको बिचमा बस्ने बेलामा चाहिँ के बोलिरहेको छ बोली वचनमा चेक गर भनेको रहेछ के। जे भए त्यो बोल्नु हुँदैन नि होइन, के बोल्दै रहेछ, राम्रो बोलेको छ कि नराम्रोपट्टि बोलेको छ कि के बोलेको छ। मान्छेहरू थुप्रो बस्दाखेरि, थुप्रो सँगै बस्दाखेरि चाहिँ आफ्नो बोली वचनलाई चेक गर भनेको छ। मङबोइ नङदु ङाला दास, मङबो भनेको धेरै, धेरैको नङदु भने भित्र, धेरैको भित्रमा ङाला ताक भने ङाक भनेको चाहिँ बोली वचन हो नि होइन, त्यहाँ चेक गर्नु भनेको। मङबो भने चाहिँ मान्छेहरू धेरै धेरै मान्छेको बिचमा बस्ने बेलामा चाहिँ आफूले के बोलिरहेको छ, के चाहिँ के को बारेमा चाहिँ बोलिरहेको छ, राम्रो कि नराम्रो के को विषयमा बोलिरहेछ, त्यहाँ चेक गर भनेको रहेछ। चिकपुर देदी भने चाहिँ आफू एक्लै हुँदा चाहिँ चिकपुर देदी, चिकपुर भने एक्लैले बुझ्छ छैन होइन, चिकपुर देदी ङाक सेमला ताक सेमला ताक, आफू एक्लै बस्दाखेरि चाहिँ मनलाई चेक गर, के सोच। मान्छे धेरै नभए अब एउटै भएपछि त बोल्ने कुरा त भएन, एक्लै त बोल्दैन नि होइन, बोल्छ। अब के के मनमा के के खेल्छ नि एक्लै बस्दाखेरि होइन भन्दा त्यतिखेर चाहिँ मनलाई चेक गर भनेको रहेछ। मनलाई चेक गर्नुपर्ने चाहिँ किन होला, त्यसरी किन भनेको होला भन्यो भने सबै राम्रो भए पनि सबै राम्रो चिजहरू पनि मनबाटै आउँदो रहेछ, नराम्रो चिजहरू पनि हामीलाई केबाट मनबाटै आउँछ है। हामीले अहिले दुःख होस् जे होस् सबै आफ्नो मनमा भर परेर आइरहेको हुन्छ त, बुझ्यो भने त। यस्तो भनेको छ, सेम्नी ढनङ ढाछेन्दे दिलले सेम्बे ढमे दोष। मनै सबसे दुश्मनै मन हो भन्छ त, हामीलाई दुःख दिने पुरै हाम्रै मन हो। सेम्नी ढनङ ढाछेन्दे मनै दुश्मनहरूभित्र एकदम ठुलो दुश्मन मनै हो। सेमले सेम्बे ढमे दो, मन बाहेक अर्को दुश्मन चाहिँ छैन भनेको रहेछ। त्यही भएर फेरि दाङी दाङी गएँ दे सेन्ने सुसी गोन्दु ग्युर भनेको छ। एउटा आफ्नो सुरक्षा गर्ने आफै हो, अरूले कसले बचाउँछ, कसले बचाउने वाला कोही छैन भनेको छ। सेन्ने सुसी गोन्दु ग्युर त्यो चाहिँ कसरी भनेको रहेछ भने हामीले मन नराम्रो सोच्दै के के उल्टो रिस गर्ने, लोभ गर्ने, अनि डाह गर्ने, घमण्डी गर्ने, मान्छेलाई हेप्ने त्यस्तो मनहरू आयो भने सबसे दुश्मन मनै त्यो मनहरू हो अरे के। त्यसले नै हो पुरा दुःख दिने नै त्यही मन हो। अहिले मात्र होइन, पहिला पहिलादेखि दुःख त्यही मनले हामीलाई दिइरहेको रहेछ। त्यही भएर तिनीहरू चाहिँ एकदम दुश्मन ठुलो तिनीहरू हो, त्योभन्दा अर्को बाहिरको दुश्मन चाहिँ दुश्मन होइन, दुश्मन सबसे ठुलो त त्यो मन हो भनेको रहेछ। अनि दाङी दाङी गइँदै सेन्ने सुसी गोन्दु ग्युर भने चाहिँ के भन्छ, आफैको मालिक भनौँ अथवा आफैले सुरक्षा गर्ने बचाउनेवाला चाहिँ आफै हो, अर्को कसैले बचाउँदैन भनेको चाहिँ के रहेछ भने यति हामीले राम्रो मन सोचेर धर्म गऱ्यौँ भने हामी आफैले आफै बचाउँदो रहेछ कि। जस्तै हामी आफैले नर्कमा नपठाउने नि आफैले बचाउँदो रहेछ, दुःखमा नपुऱ्याउने नि आफैले बचाउँदो रहेछ, राम्रो ठाउँमा नि आफैले पुऱ्याउँदो रहेछ कि आफूले राम्रो गर्दै गयो भने हो कि होइन भन्दा अर्कोले पुऱ्याउने हो रहेछ होइन। सेन्ने सुसी गोन्दु ग्युर भन्ने चाहिँ त्यो हो। त्यही कारणले अब मनको चाहिँ हामीले साधना गर्नुपर्ने चाहिँ खास गर्ने हो भने हामीले बिहानै उठेर हाम्रो दिनको दिनै हामीले बढी जस्तो हामी के गर्छौँ, अर्को मान्छेले के गर्दो रहेछ, के बोल्दो रहेछ, अर्कोले चाहिँ के गर्दो रहेछ, बढी त्यता अर्कोकोपट्टि मात्रै सोचेर बस्छ कि आफूलाई मन नपर्ने मान्छेहरू के गर्दो रहेछ, मलाई के भन्दो रहेछ, त्यो त चेक गर्छ नि। त्यस्तो गरेर के फाइदा छैन रहेछ। चेक गर्नुपर्ने चाहिँ आफूले के गरिरहेको छ, आज के बोल्दैछ, आफूले आफ्नो मनले के सोचिरहेको रहेछ, के चाहिँ विचार गरिरहेको छ, राम्रोपट्टि सोचेको छ कि नराम्रोपट्टि सोचेको रहेछ, त्यसरी विचार गरेर यदि नराम्रोहरू सोचिरहेको छ भने त्यसलाई सोच बदलेर अनि नराम्रोहरू बोली वचनहरूलाई परिवर्तन गरेर कामहरू अब बरालेर गरिरहेको छ, पढेको छैन भने पढाइपट्टि लगाएर यसरी चाहिँ आफ्नोपट्टि चाहिँ सोचेर आफ्नो यस्तो बदलिँदै लगेर सुधार्दै लाग्यो भने चाहिँ हामीले एकदम राम्रो हुँदो रहेछ। हामी चाहिँ त्यस्तो नगरेर अर्कोले के गर्दो रहेछ, अर्कोको के दोषहरू रहेछ उता मात्रै हेर्छ नि होइन, त्यस्तो गर्नु हुँदैन रहेछ। ल हामीले के गर्नुपर्ने छ, हामीले आफ्नो दोषहरू के रहेछ, हामीले के गल्तीहरू गरिरहेको छ दिनको दिनै, त्यसरी आफ्नो मनले के चाहिँ उल्टो सोचिरहेको छ त्यस्तोहरू विचार गर्दै मनमा त्यस्तो नराम्रो मनहरू छ भने सुधार्दै सुधार्दै त्यसरी लाग्यो भने चाहिँ राम्रो हुँदो रहेछ है। नत्र त्यस्तो पो गर्नुपर्ने रहेछ। किन अब त्यस्तो गर्ने, मनलाई चाहिँ कसरी चाहिँ अभ्यास गर्ने भन्ने विषयमा चाहिँ आज यहाँ किताबमा जाउँ। यहाँ चाहिँ के भनेको रहेछ भने दिर झन्जुकी सेम गोम्पे मेनगा खेबर धोपा भने चाहिँ बोधिचित्तको अभ्यास साधना गर्ने। अब मन साधना गर भने पनि मनलाई राम्रो गर भने सबसे राम्रो मन चाहिँ के रहेछ, बोधिचित्त। झन्जुकी सेम भन्दा झन्जुकी सेम रहेछ नि होइन। सबसे राम्रो मन चाहिँ मनभित्र सबसे राम्रो चाहिँ के रहेछ, झन्जुकी सेम। हामीलाई त्यो झन्जुकी सेम भन्ने अहिले मुखले भन्दा त आउँछ, तर हाम्रो मनमा छ त्यो मन छैन। हामीलाई त्यो नचाहिने मनहरू चाहिँ रिस छ, हामीलाई रिस छ कि छैन? छ। लोभ छ कि छैन? छ। अनि मान्छेलाई डाह गर्नेहरू छ कि छैन? छ। अनि म आफूलाई घमण्डी जस्तो आउँछ नि, अहिले हाम्रो राम्रो भयो भने घमण्डी आउँछ कि आउँदैन? आउँछ। त्यो नराम्रो मनहरू चाहिँ हामीले सबै छ हेर, तिनीहरू चाहिँ नराम्रोहरू हो कि, तिनीहरू सबसे नराम्रोहरू हो त।
त्योहरू चाहिँ धेरै रहेछ। हामीलाई धर्ममा विश्वास छ कि छैन? धर्ममा विश्वास हुनु पर्यो, त्यो चाहिन्छ, त्यो चाहिँ चाहिनेहरू हो धर्ममा विश्वास। अनि चोन्डी भन्छ मेहनत गर्ने, अनि स्वेबा भन्छ सहन सक्ने, अनि त्यो बोधिचित्त भन्छ निङ्जे भन्छ करुणा, झम्बा भन्छ मैत्री। यिनीहरू चाहिँ हामीले हुनुपर्नेहरू चाहिँ यिनीहरू हो कि यिनीहरूले चाहिँ हामीलाई फाइदा गर्छ। तर यिनीहरू चाहिँ त्यति हामीमा छैन। झन्जुकी सेम भन्ने बोधिचित्तहरू छ त छैन। तर नचाहिनेहरू चाहिँ धेरै रहेछ नि होइन। अब त्यो नचाहिनेहरूलाई हटाउनलाई, चाहिनेहरूलाई चाहिँ आफ्नो मनमा ल्याउनलाई चाहिँ के गर्नुपर्ने छ? हामीले साधना गर्नुपर्ने छ कि अभ्यास गर्नुपर्ने छ, धर्मको अभ्यास गर्नुपर्ने छ, बोधिचित्तको अभ्यास, झन्जु किसिमको अभ्यास गर्नुपर्ने छ। त्यो चाहिँ अब कसरी गर्ने रे भन्यो भने यो पनि अब झन्जु किसिम गोम्बे मेनगा खेबर धोबे लोजोङ दोन्दे मे ठित्योम बला थोमर ग्युबे लोग्यो। यो अब मनको अभ्यास साधना गर्ने चाहिँ अनि अहिले हामीले त्यत्तिकै तत्काल गर्न खोजेको कि पहिलादेखि आएको हो भन्यो भने पहिलादेखि आएको हो नि। पहिला भगवान् बुद्धले देखाउनु भयो, त्यहाँबाट मञ्जुश्रीहरू अनि फक्वाथुमेहरू यसरी सबै गुरुहरूबाट एउटा एउटा लाइन गरेर आएको हो त। यो हामीले अहिले मात्रै गर्ने होइन कि पहिला पहिल्यैदेखि थियो यो साधना गर्ने चाहिँ छ कि छैन भने छ, भगवान् बुद्धले देखाएको नि होइन। त्यो लोग्यो कहानी। अनि ग्युबादिले जुङ ठिङवेन देङ्गी डाङ्सी थुम्पेको नि चवे तेम्बा सची दङ्बो लोग्यो नि। त्योम्बा सङ्घे झेजुन जम्बे याङ योमे छेक्चे लुन्डु फक्वाला दावा डगबा रिग्बे खुचुसो समो तवे ग्युल सोलवा देश। यो भगवान् बुद्धबाट आउने धर्मको लाइन छ नि, एउटा एउटाबाट आउने लाइन पनि दुई तिनवटा छ कि हाम्रो के के छ भने एउटा हामीलाई चाहिने के अरे तवा भन्छ, तवा दृष्टि, तवा दृष्टिको विषयमा यो। अनि एउटा चाहिँ च्योबा भन्छ, एउटा चाहिँ बानी व्यवहार सुधार्ने आफ्नो च्योबा बानीको विषयमा, एउटा चाहिँ झिनलप भन्छ कि झिनलप भन्ने चाहिँ अधिष्ठान। त्यसो तिनवटासँग चाहिँ लाइनसँगै आइरहेको थियो कि पहिला। अनि यो तवा चाहिँ कसरी कहाँबाट आयो भन्यो भने भगवान् बुद्धबाट चाहिँ मञ्जुश्रीलाई बताउनु भयो त्यसको विषयमा। मञ्जुश्रीले चाहिँ अनि नागार्जुन गोम्बोलुन्डुप भन्छ नि, गोम्बोलुन्डुपले चाहिँ फक्वाला भन्ने आर्यदेवा, उहाँलाई आर्यदेवाले दावा ढक्पाबाट रिग्बे खुचुकबाट चाहिँ अनि जोजी आतिशलाई यसरी लाइन आएको हुन्छ कि यहाँ हाम्रो जोजी पल्दिन आतिश छ नि, त्यसरी तवाको चाहिँ त्यसरी आउनुभएको थियो। त्यसरी तवा भन्ने चाहिँ दृष्टि है। तवा कस्तो, तवा दृष्टि चाहिँ कसरी हेर्नु, कस्तो हेर्नुपर्छ भने सबै चिजहरू है, सबै चिजहरू यो संसारमा भएको चिजहरू चाहिँ कुनैलाई भर नभएको छैन, एक अर्कालाई भर भएको, तेन्जुङ एउटा एउटालाई भर परेर उत्पादन भएकोहरू त्यही नै जुवा तेन्जुङ शून्यता जस्तो देख्ने कि खाली जस्तो तोङबाङ्गी जस्तो हेर्ने त्यस्तो दृष्टि हुनुपर्छ। सबै एक अर्कोमा भर परेको तवा तेन्जुङ भन्ने त्यसको विषयमा भइदियो। अब च्योबा चाहिँ के हो? च्योबा चाहिँ अर्कोलाई छेवा मेवा भन्छ कि अर्कोलाई दुःख नदिएको, अर्को प्राणीलाई दुःख दिनु हुँदैन त। च्योबा चाहिँ के हुनुपर्ने छ? छेवा मेवा। हाम्रो बानी व्यवहार, हाम्रो बोली वचनमा कस्तो हुनु पर्यो? अरूलाई बाधा नहुने हुनु पर्यो। हामीले बोलीबाट मान्छेलाई के के भनेर मन दुखाउँछ कि दुखाउँदैन, त्यस्तो नहुने हुनुपर्छ बोलीबाट। अनि मनबाट नि अरूलाई नराम्रो सोच्नै हुँदैन, त्यो सोच्नु हुँदैन, त्यस्तो पनि त्यस्तो सोच्यो भने त्यो नि छेवै हुन्छ। अनि जिउबाट आफूले काम गर्दाखेरि भनौँ, अब कुनै कामहरू गर्दाखेरि कसैले बाधा नपुर्याउने त च्योबा छेवा मेपा भन्छ कि। त्यसको विषयमा चाहिँ कसरी चाहिँ आउनुभएको भने भगवान् बुद्धबाट चाहिँ कसलाई आएको रहेछ भने मैत्री बुद्ध झेजुन झम्बा गोम्बोबाट चाहिँ फक्वा थोमे भन्ने अस्ति कहानी एउटा हामीले भनेको थियो नि, फक्वा थोमेको 12 वर्ष गोम गरेर मैत्री बुद्धको दर्शन गर्यो भने नि, त्यहाँबाट दर्शन गरेर उहाँलाई पाएको कि मैत्री बुद्धले उहाँलाई दिएको फक्वा थोमेलाई। फक्वा थोमेबाट चाहिँ खेचुइङी भन्ने चाहिँ फक्वा थोमेको आफ्नै भाइ जस्तै हो खेचुइङी भन्ने। अनि त्यसलेबाट खेचुइङीले चाहिँ नमडोल दिए, अनि छोक्दे धुलवा ढक्बे बेल, अनि त्यहाँबाट ढक्बे बेलबाट लोबे सिङ्गे सङ्बो सेङस अनि कुसाली भन्ने रहेछ। अनि त्यहाँबाट चाहिँ लामा सेर्लिङबाबाट फेरि जोजीलाई नै प्राप्त भएको। त्यसरी माथिबाट लाइन लाइन यसरी आएको हुन्छ कि त्यो पनि जोजी पत्नी अतिशयलाई त्यहाँबाट लामा सेर्लिङबाट भएको घ्यासु चोबेकिलो सोह्र दिए। अनि झिनलापके घिउबा चाहिँ के रहेछ भने थुचे छेम्बो देशे दोर्चे छ छोसो तेलोपा द नारोपा पेल्चो डिबे पद मर्मे जेस हो। यो चाहिँ अब दोर्जेछाङ भन्ने चाहिँ बुद्ध नै हो। बुद्धले चाहिँ अनि तेलोबाबाट नारोबा, नारोबाबाट डोबी बादा अनि मर्मेजे, नारोबाबाट चाहिँ मर्मेजे मेलारेपा गुरुले त्यसरी आउनुभएको रहेछ। त्यो न्यामले झिल्न सोह्र त्यो तिनटैको लाइन तिनटै चाहिँ कसलाई भएको रे भने चाहिँ नि जोजी पल्देन अतिशयले चाहिँ तिनटै भएको चाहिँ तिनटै भएको रहेछ नि होइन। यहाँ यस्तो भन्ने चाहिँ घिउबा सुम्दे ngarik पेन्टी त घिउबा सुम भन्ने चाहिँ लाइन के गुरु त्यो हामीलाई माथि गुरुबाट बुद्धबाटै एउटा लाइन नजुडेर आफूसँगै आइपुग्नु पर्दो रहेछ नि त्यो धर्मको विषयमा चाहिँ होइन। त्यो तिनटै एउटा के को रहेछ, एउटा चाहिँ तवा तेन्जुङको विषय जिल्ला घिउबा भयो, एउटा चाहिँ चोबा छेवा मेपाको, एउटा चाहिँ न्यामलिङ्गी झिन्लप साधनाको जो अधिष्ठान छ नि होइन, अधिष्ठान चाहिँ अनि जोजी पल्देन अतिशयलाई चाहिँ तिनटै भएको हो रहेछ कि तिनटै नै आएको रहेछ। त्यही भएर यहाँ पनि भन्यो घिउबा सुम्दे ngarik पेन्टिदा भन्छ चाहिँ तिनवटै लाइनहरू भएको। अनि रिग्बे नेङ्गालाई खेबे पण्डित ठुलो महापण्डित देवकुञ्जी छेमे केबु झन् सबैले मान्नुहुन्थ्यो कि जोजी पल्देन अतिशयले सबैले मान्नुहुन्छ त, उहाँ चाहिँ एकदम धर्म गरेको भएर सबैले नै उहाँले चाहिँ मान्नुहुन्थ्यो कि त्यही देव त्यही भएर देवाकुञ्जी छेमे केबु झन् घङजे मुन बसुले ढुन्मे पर। अनि जोजीले फेरि टिबेटमा गएर सबैलाई धर्म नबुझेकोहरूलाई धर्म बुझाइदिएको थियो कि जोजीले ढुन्मे से पल्देन अतिशयलाई सोह्र दिए सेसुङ विषय। जोजी पल्देन अतिशयले चाहिँ के भन्नुहुन्थ्यो रहेछ भने उहाँले चाहिँ उहाँ आफैले चाहिँ के भन्नुहुन्थ्यो, मलाई धेरै ज्ञानहरू केही छैन, अलिकति एउटा मन राम्रो एउटा छ भन्नुहुन्थ्यो अरे कि उहाँले। सेम सङ्गो जोजीले आफैले आफैलाई मलाई यस्तो छ ज्ञान छ ज्ञान छ भन्ने कसले भन्दैन कि ठुलो मान्छेहरूले, त्यो भयो त्यस्तो भन्यो भने घमण्डी जस्तो आएको हुन्छ नि होइन, हो कि होइन भन्दा। त्यही भएर जोजी त्यति सिवालु हुन्थ्यो, सबैले यति सबै सिवालु हुनुहुन्थ्यो उहाँले। तर उहाँले मलाई यस्तो म सिवालु हो, मलाई यति धेरै ज्ञान छ भनेर कहिले भन्नु हुँदैन थियो अरे। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मलाई अलिकति एउटा अलिकति मन राम्रो एउटा छ भन्छ अरे कि ज्ञानहरूमा मलाई मन राम्रो एउटा छ अरे। यो पनि मेरो गुरु शेरलिङबाको हो, शेरलिङबाको कठिन कृपाले गर्दा हो भनेको उहाँको अघि शेरलिङबा लामा शेरलिङबा छ नि, उहाँको कृपाले गर्दा हो भनेर उहाँले लामा शेरलिङबालाई चाहिँ एकदम मान्नुहुन्थ्यो अरे उहाँको गुरुले चाहिँ। लामा सेनले कठिन सेवातर जे चाहिँ अर्को गुरुहरूभन्दा ठुलो गुण चाहिँ उहाँले लामा शेरलिङबालाई, उहाँको गुरु चाहिँ लामा शेरलिङबा हो कि शेरलिङबालाई मान्नुहुन्थ्यो अरे। हो सेम सँगो जोजी पल्देन अतिशयले मान्छेहरू भेट्दा के भन्छ थाहा छ? हामीले चाहिँ के भन्छ यस्तो कसै भेट्दा भने सन्चै हुनुहुन्छ भनेर सोध्छ कि सोध्दैन? तर जोजी पल्देन अतिशयले त्यस्तो सन्चै हुनुहुन्छ भनेर सोध्नु हुँदैन थियो अरे, मन राम्रो छ भनेर सोध्नुहुन्थ्यो अरे। मन राम्रो छ भनेर, मन राम्रो गरेको छ भनेर सोध्नुहुन्थ्यो अरे कि अहिले मन राम्रो छ कि छैन भनेर त्यसरी सोध्नुहुन्थ्यो अरे। साँच्ची हो त, कसैले भेट्यो भने मन राम्रो छ कि छैन भनेर, मन भन्यो भने मनमा रिसहरू लोभहरू त्यस्तोहरू नभएको अनि सबै अरूको हित सोध्ने मन छ कि छैन भनेर सोध्नुहुन्थ्यो अरे कि। किनभने मन राम्रो भएपछि सबै राम्रो हुन्छ कि यो जुनीमा राम्रो पछिको जुनी। त्यही भएर हामीले पनि सकेसम्म मन राम्रो गर्नुपर्छ त। जोजी पल्देन अतिशयको हामी कदम्ब भन्छ नि होइन, कदम्ब भने चाहिँ अर्कोहरूभन्दा एकदम एकदम अलिकति भन्छ नि अलिक एकदम सोझो इमान्दार एकदम अलिकति सिसिन्दुलो हुनुपर्छ कि, शान्ति खालको, एकदम लुगाहरू राम्रोसँग लाउने अनि बोली वचनहरू आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, त्यस्तो हुनुपर्छ त कदम्ब भनेको। कदम्ब भनेको चाहिँ बुद्धको वचनहरू सबै छ नि एउटा एउटा गरी सबै साधना गर्ने पालन गर्नेलाई का भनेको बुद्धको क हो के, के अरे क भनेको के हो अरे क। दम्ब भने चाहिँ बानेको भने दम्ब भने बानेको जस्तोलाई बुझ्छ, पालन गरेको के बुद्धको वचन सानो सानोदेखि सबै पालन गर्नेलाई पो कदम्ब भन्छ नि। त्यही भएर हामी त यहाँ कदम्ब भन्छ नि, भन्छ कि भन्दैन हामीलाई। त्यही भएर अर्को लामाहरूभन्दा नि अझ हामी सक्यो भने भयो भने उनीहरू जति उनीहरू भयो भने उनीहरूभन्दा नि अलिकति एकदम यस्तो मन राम्रो गरेर रिसहरूलाई घटाएर आफूभन्दा ठुलोलाई आदर गरेर सानोलाई माया गरेर बुद्धको एउटा एउटा वचनहरू पालन बुझेर पढाइ गरेर बुद्धको वचनहरू बुझ्नलाई नि पहिला पढाइ गर्नु पऱ्यो कि परेन? पढाइ राम्रो गरेर बुद्धको वचनहरू सबै बुझेर सानोदेखि ठुलोसम्म सबै पालन गर्ने त्यस्तो हुनुपर्छ त हामी। थाहा भयो? कदम्ब भन्ने त्यस्तोलाई भन्छ त पहिला कदम्ब भन्छ नि, कदम्ब कदम्ब भन्छ कि भन्दैन? हाम्रो कदम घुम्बो भन्दो रहेछ नि उता अरूबारीमा नि होइन। का भन्ने चाहिँ के रहेछ? भगवान् बुद्धको वचनहरू रहेछ। धम्ब भन्ने चाहिँ त्यो सबै पालन गर्ने के, त्यस्तो हुनुपर्छ त।
त्यो पालन गर्नलाई नि पहिला बुझ्नु पर्यो। बुझ्नलाई अहिले राम्रोसँग पढ्नुपर्छ त सबैजना, ल सबैजना राम्रोसँग पढ्नुपर्छ त। पढाइ गऱ्यो भने बुद्धको वचनहरू केही बुझ्दैन नि, बुझ्छ? अब नाम मात्रै कदम्ब भएर भयो त भएन नि। अब मान्छे पनि हामी साँच्चै कदम्ब भन्नु पऱ्यो कि परेन? नाम मात्रै कदम्ब राख्यो भने नामले मात्रै हुँदैन के, व्यवहारले नै हामी कदम्ब हुनु पऱ्यो, हो कि होइन भन्दा? व्यवहार नै कदम्ब हुनु भने कदम्ब भने चाहिँ कस्तोले बुझ्दो रहेछ भने भगवान् बुद्धको वचनहरू सानोदेखि सबै वचनहरू चाहिँ पालन गर्ने, बुझेर पालन गर्नेलाई कदम्ब भन्दो रहेछ। त्यही भएर हामी साँच्चीकै त्यो बुझेर पालन गर्नुपर्ने भयो। पालन गर्नलाई चाहिँ अब हामीले के गर्नु पऱ्यो भने जसरी नै पढेर, राम्रोसँग पढेर, अहिलेदेखि मेहनत गरेर पढाइ राम्रोसँग पुरो गरेर अनि बुद्धको वचनहरू चाहिँ के के रहेछ त्यो सबै सकेसम्म सबै पालन गरेर नाम र मतलब दुइटै मिल्ने हुनु पऱ्यो कि है, हो कि होइन भन्दा? जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने जस्तो हुन्छ नि, हो कि होइन? नाम मात्रै कदम्ब अनि पालन चाहिँ गरेन भने त्यस्तो हुँदैन, त्यस्तो नाम हुन्छ नि, त्यो र नाम र मतलब मिलेन नि, त्यो मिल्यो त्यस्तो भन्छ नि मान्छेले, जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने जस्तो, सिङै नभएकोले तिखे भनेको जस्तो, हामी बुद्धको वचनहरू पालनै नगर्ने कदम्ब भने जस्तो त्यस्तो गर्नु हुनु हुँदैन कि, त्यो नराम्रो हो नि त्यो। जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने चाहिँ सिङै नभएको कुरोलाई तिखे राख्दा अलि नाम र त्यसको मतलब चाहिँ मिलेन भनेको के, बुझ्यो? नाम र मतलब दुइटै मिल्ने हुनुपर्छ भनेको भन्नु। त्यस्तै गरी हामी पनि कदम्ब चाहिँ कदम्ब भने बुद्धको वचनहरू चाहिँ बुझेको नबुझ्ने अनि पालन पनि नगर्ने, त्यतिकै कदम्ब भन्यो भने अहिले जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने जस्तो हुन्छ। त्यस्तो नहुनको लागि सबैले राम्रो पढेर बुद्धको वचनहरू चाहिँ हामीले चाहिँ पालन गरेर नाम र मतलब दुइटै मिल्ने साँच्चै कदम्ब भन्नुपर्छ कि ल, ल त्यस्तो गर्नुपर्छ, त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर अनि जोजीले अघि भने जस्तै सेम साङपो जे भगवान् के अरे जोजी पाल्दिन दिशाले जहिले पनि मान्छेहरू भेट्दा मन राम्रो छ भनेर सोध्नु हुँदो रहेछ नि। त्यही भएर हामीले सकेसम्म हाम्रो मनलाई चाहिँ राम्रो बनाउनुपर्छ कि। मन राम्रो भन्ने चाहिँ के हो भन्यो भने अघि भने जस्तै झन्जुके सेम मनमा आउनु पऱ्यो कि। झन्जु सेम भन्ने चाहिँ के रहेछ भने सबै प्राणीलाई सुख दिन्छु, दुःख हटाइदिन्छु भन्नेलाई के अरे झन्जु सेम भनेको चाहिँ सबै प्राणीको लागि, सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्ने रहेछ भन्ने मन जब आउँछ त्यस्तो मनलाई चाहिँ के भन्दो रहेछ? झन्जुके सेम। नो झन्जु सेम भन्ने त्यसलाई भन्छ। त्यही भएर सकेसम्म चाहिँ मन राम्रै गर्नुपर्छ त। सानोहरूलाई त्यस्तो हेप्ने त्यस्तो गर्नु हुँदैन त। हेप्यो भने मन नराम्रो हुन्छ के, सानोहरूलाई हेप्ने पेल्ने त्यस्तो मन नराम्रो हो कि होइन? अलिकति के भन्दा रिस उठ्यो भने त्यो रिस नराम्रो, मन नराम्रो हुन्छ। अनि घमण्डी, अलिकति आफूलाई घमण्डी गर्ने, लोभ गर्ने, त्यस्तो गर्ने तिनीहरू सबै नराम्रो मनहरू हो कि। तिनीहरूलाई चाहिँ अलि हटाउँदै सबैलाई राम्रो होस्, सबैलाई माया, ठुलोलाई आदर, सानोलाई माया गरेर कसैलाई सक्यो भने सहयोग गर्ने, सहयोग गर्न चाहिँ दुःख नदिने, यस्तो यस्तो गर्दै मनलाई सुधार्दै लाग्यो भने चाहिँ मन राम्रो हुन्छ नि। ल ल मन राम्रो भने त्यस्तो हो त हो। त्यही भएर अनि हामी जन्मिँदा हामी जो कदम्बको जोजी पाल्दिन दिशाको धर्ममा लागेपछि जोजी पाल्दिन दिशाले मान्छेलाई के भन्दो रहेछ? मन राम्रो छ भनेर सोधेको जस्तै हाम्रो सधैँ सकेसम्म मन चाहिँ राम्रो राखेर राख्ने हो कि मनभित्र। ल मनभित्र राम्रो गऱ्यो भने आफूलाई राम्रो हुन्छ। अघि भने नि मन राम्रो भएपछि जे रिम्पोछेले के भनेको छ भने सम्ब सङ् न सदा लया सङ्, सम्ब ज्ञान न सदा लया ज्ञान भनेको छ। खास भने कर्णा लेटे सम्ब सङ् ला सम्ब सङ् न सदा लया सङ्, सम्ब ज्ञान न सदा लया ज्ञान, थम्जे सम्ब दल राग लेबा भनेर जोजी जे रिम्पोछे चिन्छ नि, जे चोङ्खापा चिन्छ नि होइन? चिन्छ कि चिन्दैन? मेमे ज्यो हामीले जप गर्छ नि, मेमे ज्यो चेन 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 रहेछ ढिमे खेम्बे ओङबो झ्याम्बे यहाँ धुबो मले झुम्जे समय त घन्जेङ खेबे चुगेन चोङ्खापा लोसाङ ढाक्वे सेवला सोवा दे भने उहाँको नाम लोसाङ ढाक्पा पनि हो कि। जे रिम्पोछेको नाम लोसाङ ढाक्पा। जे रिम्पोछेले के भन्नुभएको रहेछ भने कर्णा लेटे सम्ब सङ्गेन ला भने चाहिँ के अरे भने कर्णाक भन्ने चाहिँ के हो थाहा छ? कर्णाक भन्ने चाहिँ कर भन्ने चाहिँ सेतो हो, नाक भन्ने चाहिँ कालो। कालो कर्म र सेतो कर्म, कालो कर्म भन्ने चाहिँ पाप होला। कालो कर्म भन्ने चाहिँ के रहेछ? पाप। सेतो कर्म भन्ने चाहिँ पुण्य। सेतो कर्म भन्ने चाहिँ के रहेछ? पुण्य। कर्णाक भन्ने बुझ्यो? कर भन्ने चाहिँ के रहेछ? सेतो कर्म। कर्णाक लेटे भन्ने चाहिँ, कर्णाक लेटे भन्ने सुन्यो, कर्णाक लेटे भन्ने के रहेछ भने सेतो कर्म र फल, कालो कर्म र फल। सेतो कर्मको फल चाहिँ के हो भने पुण्यको फल चाहिँ हामी यहाँ मान्छेको जुनी आउने सुखहरू भोग्ने त्यो चाहिँ के हो? पुण्यको फल होला। पुण्यको फल के रहेछ? यसरी मान्छेको जुनी आउने, देवताको जुनी आउने, असुरको जुनी आएर त्यसको सुखहरू भोग्ने चाहिँ के को फल रहेछ? सेतो कर्मको फल हो ल। जस्तै नर्कतिर गएर, प्रेततिर गएर, पशुतिर जन्म लिएर दुःख भोग्नेहरू छन् नि, त्यो चाहिँ के हो? कालो कर्मको फल हो। कर्ण लेटे सम्ब सङ्गे ला भनेको रहेछ नि त्यहाँ। सम्ब सङ्गो भन्ने चाहिँ मन राम्रो, सम्ब ज्ञानमा भन्ने चाहिँ मन नराम्रो हो। राम्रो कर्म र राम्रो कर्मको फल चाहिँ मन राम्रोबाट आउँछ भनेको रहेछ ल। के अरे? राम्रो कर्म र राम्रो कर्मको फल, जस्तै राम्रो कर्म पुण्य, राम्रो कर्म भन्ने चाहिँ के हो? पुण्य। पुण्य र अनि जस्तै मान्छेको जुनी, देवताको जुनी, असुरको जुनीहरू चाहिँ त्यो राम्रो मनबाट आउँछ भनेर भनेको रहेछ। नराम्रो कर्मफल जस्तै नर्क, प्रेत, पशुको जुनीहरू चाहिँ र त्यो चाहिँ नराम्रो मनबाट आउँछ भनेर कर्णले सम्प संज्ञा ला भनेको रहेछ। सम्ब संज्ञा, सम्ब संज्ञा भने चाहिँ सम्ब भनेको के हो थाहा छ? मन हो नि होइन। संज्ञा भने राम्रो भयो भने सदा नयाँ सङ्घ भनेको छ। मन राम्रो छ भने सदा नयाँ सङ्घ भने चाहिँ जहाँ गए पनि राम्रो हुन्छ, जुन ठाउँमा बसे पनि राम्रो हुन्छ। स भने चाहिँ ठाउँलाई, लाम भने चाहिँ बाटोलाई भनेर त्यो अहिले यो सांसारिक ठाउँमा बुझे पनि हुन्छ। अझ त्यो बुद्ध भूमिमा जानलाई मन राम्रो भयो भने बोधिचित्त, मन राम्रो चाहिँ बोधिचित्तलाई राखेर बोधिचित्त चाहिँ मनमा भयो भने सदा नयाँ सङ्घ भने चाहिँ स भने बुद्ध भूमिमा जानलाई स गुद भूमि, नौ भूमि र 5 मर्गाहरू छन् होइन, तिनीहरू पनि राम्रो हुँदै जान्छ भनेको सदा नयाँ सङ्घ भनेको छ। त्यो पनि भयो। त्यो नभएर यहीँ पनि अहिले पनि राम्रै हुँदो रहेछ कि मन राम्रो भयो भने चाहिँ जुन चाहिँ मान्छे मन राम्रो हुन्छ नि, मन राम्रो भने चाहिँ के हो? रिस नभएको, लोभ नभएको, घमण्डी नभएको, यस्तो नभएको, एकदम राम्रो मन भएको, अरूको दया माया भएको, अरूलाई राम्रो होस् भन्ने सोच भएको मन भएको मान्छेले चाहिँ मन राम्रो भन्छ कि भन्दैन? हो, त्यस्तो मान्छे भयो भने चाहिँ जुन ठाउँमा गए पनि राम्रो हुँदो रहेछ, जोसँग हिँड्ने पनि राम्रो हुँदो रहेछ, सदा नयाँसँग जोसँग पनि मिल्छ कि मिल्दैन? मन राम्रो भएपछि, मन राम्रो दया भयो भने जहाँ गए नि उसलाई खुसी हुन्छ, जहाँ गए नि राम्रो हुन्छ। मन नराम्रो रिस गरेको एउटा भयो भने जहाँ गए नि नराम्रो हुन्छ, जोसँग नि मिल्दैन, जहाँ गए नि मिल्दैन, अनि नराम्रो हुन्छ कि हुँदैन? त्यही भएर सबै राम्रो नराम्रो चाहिँ मनमा भर पर्दो रहेछ। त्यही भएर सबै मनमा भर पर्दो रहेछ। त्यही भएर हामीले मन चाहिँ राम्रै गर्नुपर्ने रहेछ नि। त्यही भएर त्यस्तो सबै मनमा भर परेको कारणले नि अनि जो चाहिँ बल्दिन अतिशयले नि जहिले पनि मन राम्रो छ त भनेर सोधेको कारण के हो कि त्यो हो कि यति मन राम्रो भयो भने उसलाई सबै राम्रो हुँदै जान्छ, सुख खुसी शान्ति सबै पाउँछ। मन नराम्रो भने सबै दुःख हुन्छ, कष्ट हुन्छ। त्यही भएर जो चाहिँ बल्दिन अतिशयले मन राम्रो छ त भनेर सोधेको कारण पनि त्यो होला। हो, त्यो भएर अब चाहिँ हामीले के गर्नु पऱ्यो भने पहिला हामीले विचार चाहिँ के गर्नु पर्ने भने हामीले पाएको यो एउटा मान्छेको जुनी छ नि, धेलचोर गितेन भन्छ कि यसलाई के भन्छ? धेलचोर गितेन। यो हामीले पाएको मान्छेको जुनी चाहिँ चना जुनी होइन त। यो मान्छेको जुनी चाहिँ त्यत्तिकै चना जुनी मान्छेको जुनी हो होइन। पाउन चाहिँ एकदम गाह्रो छ भन्छ यो, के अरे पाउन एकदम गाह्रो छ, फाइदा एकदम ठुलो छ, धेरै बेर बस्दैन, फेरि धेरैसम्म टेक्दैन यो मान्छेको जुनी। पाउन एकदम गाह्रो छ कि छैन? छ। यसको धेरै ठुलो फाइदा लिन छ कि छैन? छ। यो सधैँ टेक्छ त, बस्छ त? बस्दैन। सधैँभरि टेकेर बसिरहन्छ भने रहँदैन। छोटो छ भन्छ क्या मान्छेको जुनी, छोटो छोटो जस्तो धेरै वर्ष नै 100 वर्ष मात्रै हो कि होइन? हो कि होइन भने धेरै लामो आयु बस्यो भने 100 वर्ष हो, तर त्यति नै बस्दैन। अब यो पाउन गाह्रो चाहिँ किन गाह्रो रहेछ? त्यत्तिकै हामीले खेरो फाल्नुहुन्छ त अब यसलाई। यसले चाहिँ के के गर्न सक्छ भने बुद्ध हुनलाई पनि यही जुनी मान्छेको जुनीले सक्छ कि। बुद्ध हुनलाई केले सक्दो रहेछ? मान्छेको जुनी। जस्तो पाए त्यस्तै जुनीले बुद्ध हुन सक्छ? सक्दैन नि होइन। जो पाए त्यही जुनी लिएर बुद्ध हुन सक्छ? सक्दैन। जुन भयो त्यही जुनी लिएर पछि नर्कमा नजाने बनाउन सक्छ? सक्दैन। जुन भयो त्यही जुनीले पछि यो यसरी फेरि मान्छेको जुनी आउन बनाउन सक्छ? सक्दैन। हो, तिनीहरूले सक्दैन। जुन भयो त्यही जुनीले सक्छ? सक्दैन। आज करोडौँ करोडौँ लाख लाख पैसा भए पनि त्यो पैसाले पछि नर्क नजाने बनाउन सक्छ? बुद्ध हुन सक्छ? सक्दैन। हो, त्यो करोड हजार हिरा मोतीहरू के होइन रहेछ। त्योभन्दा नि सबसे सक्ने बुद्ध हुन सक्ने जुनी चाहिँ के रहेछ? अहिले हामीले पाएको मान्छेको जुनी रहेछ नि, हो कि होइन भन्दा? हो, धेरै ठुलो बुद्ध हुन सक्ने छ कि सक्छ कि सक्दैन यो मान्छेको जुनीले? जे पनि गर्न सक्दो रहेछ नि होइन। यो फेरि पछि पनि पाउन सक्छ हामीले, यस्तो पाउन सजिलो छ? छैन, गाह्रो छ नि। पछि पनि यसरी आउँछ? आउँदैन नि।
त्यही भएर यस्तो गाह्रो जुनी अहिले पाउँदाखेरि चाहिँ म जसरी नै धर्म गरेर बुद्ध हुने चाहिँ बनाउँछु है, म नर्क नजाने बनाउँछु है, फेरि पछि नि यस्तै मान्छे जुनी आउने चाहिँ बनाउँछु है भनेर सोच लिनुपर्दो रहेछ क्या। यसरी यसलाई चाहिँ खेरो जान दिँदैन है, पछि फेरि पछिको जुनीतिर गर्ला भनेर त्यस्तो सोच नगर्नु। पछिको जुनीतिर गर्ला म धर्म अहिले चाहिँ गर्दैन भने त्यस्तो सोचेर हुँदो रहेछ। किनभने पछिको जुनी फेरि यस्तो जुनी पाउँदैन नि, गाह्रो छ नि यो, बल्ल बल्ल अहिले पाएको रहेछ। अब यसलाई चाहिँ म खेरो जान दिँदैन, यसको चाहिँ म जसरी पनि सक्यो भने बुद्धै हुने बनाउँछु, बुद्ध हुन नसके पनि पछि नर्क नजाने चाहिँ म जसरी बनाउँछु है भन्ने सोच हुनुपर्छ। ल ल, त्यसको लागि चाहिँ के गर्नुपर्ने छ भने धर्म गर्नुपर्ने छ। अब धर्म त गर्नु पर्यो, धर्म फेरि धर्म गर्न नजाने भने हामी धर्म गर्न सक्छ? हो, धर्म गर्न जान्नुपर्छ, फेरि बुझ्नुपर्छ। बुझ्नलाई चाहिँ के गर्नु पर्यो? पढाइ गर्नु पर्यो। पढाइ गर्नलाई अहिले हामीले पाएको छ कि छैन? अहिले यहाँ हामी पढाइ गर्न आएको कि होइन? हो, त्यही भएर मेरो यस्तो विचार गर्छ सबैले, मैले यस्तो अमूल्य एकदम फाइदा ठुलो भएको मान्छेको जुनी पाएको रहेछ, यो जुनी चाहिँ म खेरो जान दिँदैन, त्यसको लागि म धर्म गरेर जसरी बुद्ध हुने बनाउँछु। धर्म गर्नलाई पनि मैले अब धर्म चाहिँ जान्नुपर्ने छ, बुझ्नुपर्ने छ। त्यसको लागि चाहिँ म जसरी पनि समय खेरो नपारेर पढाइ गर्छु भन्ने सोच लिनुपर्छ सबैले। ल ल, राम्रोसँग पढ्नुपर्छ त सबैजना। यस्तो कति राम्रो भाग्यमानी हेर, मान्छेको जुनी पाए पनि कतिले पढ्नै पाउँदैन त। त्यतिकै अहिले यस्तो कुरा गर, कोही कोही मान्छेहरू मान्छेको जुनी आएर धर्मको कुरा त पढाइरहेको कहाँ पनि सिक्न नपाएर कतिजना मरेर गएकोहरू छ नि, छ कि छैन? अहिले संसारमा छ त कहाँ पनि नआउनेहरू नि हुन्छ, कोही गाउँघरतिर हुन्छ कि हुँदैन? उनीहरू कति अभाग्य हो नि त्यो त। अनि यस्तो अमूल्य मान्छेको जुनी आयो अनि पढ्न पाएन, धर्म सिक्न पाएन, धर्म गर्न पाएन, कति अभाग्य रहेछ। यहाँ अब यतिजना यहाँ हामी यहाँ आइपुगेर धर्म सिक्न पाउने, बुझ्न पाउने, पढ्न पाउने हामी चाहिँ कति भाग्यमानी रहेछ, हो कि होइन भन्दा? योभन्दा ठुलो भाग्य त कहाँ छ भने छैन त। एकदम भाग्यमानी हो त। एकदम भाग्यमानीले मात्रै यस्तो गुम्बातिर अनि बस्न पाउँछ भन्छ। त्यत्तिकै अभाग्यले त्यत्तिकै गुम्बातिर, धेरै भाग्यमानीहरूले मात्रै बुद्धको धर्म दर्शन गर्न पाउँछ, बुद्धको धर्म गर्न पाउँछ भन्छ कि। यो संसारमा कति मान्छे छ कि छैन? सबैले बुद्ध धर्म गर्न पाएको छ? छैन। अनि हामी बुद्ध धर्म मान्ने हो भने पनि बुद्धको धर्मको बारेमा पढाइ गर्न नपाउनेहरू कति छ, कति छ। तामाङ, शेर्पा, गुरुङहरू भयो, अनि कति धेरै जसो त पुरा बुद्ध धर्म मान्छे भन्छ नि होइन? तिनीहरू बुद्ध धर्म मान्ने त भन्छ, तर बुद्ध धर्मको बारेमा सुन्न पाएको छैन, धर्म सुन्न पाएको छैन, पढ्न पाएको छैन। हेर तिनीहरूभन्दा नि अब यसरी मान्छेको जुनी पाएर गुम्बामा बस्न नपाएर पढ्न पाएको अनि कति भाग्यमानी रहेछ। ल हेर्नु हो कि होइन भन्दा? यस्तो बुझ्दा त भाग्यमानी हो कि होइन? हो, यस्तो भाग्यमानी हुँदाखेरि यस्तो भाग्यमानी सधैँ हुँदैन के। अर्को जुनी पनि यस्तै पाउँछ भन्ने हुँदैन त। अर्को जुनी यसरी मान्छे जुनी आउनु नि गाह्रो छ। त्यही भएर यही जुनीमा गर्छु भनेर सोचेर म यही जुनीमा धर्म गर्छु, यही जुनीमा धर्म गर्नलाई चाहिँ म राम्रो पढ्छु भनेर सबैजना राम्रो पढ्ने ल, सबैजना राम्रो पढ अनि मन राम्रो गर। ठुलोहरूलाई आदर गर्नुपर्छ त सानोहरूले है। कोठामा बस्ने गुरुहरूलाई स्याघेगेन भन्छ, कोठाको गुरु, कोठाको गुरु हो नि ल मान्ने ल। साना सानाहरूले मान्दैन जस्तो नि अलिकति गुरुहरूले भन्दा नि मान्नुपर्छ त ल। मान्नु आफूभन्दा ठुलोलाई त गुरु न आफ्नो कोठाकोलाई मात्रै मान्यो भने फेरि अर्को कोठाकोहरू ठुलो ठुलोलाई त सबैले मान्नुपर्छ कि। फेरि कोही कोहीले चाहिँ यस्तो गर्छ नि, यो चाहिँ मेरो कोठाको गुरु हो भने एउटालाई मात्रै मान्ने, अर्को कोठाकोले चाहिँ अर्कैले मान्ने, त्यस्तो होइन त। सानोहरूले सबैले ठुलोलाई मान्नुपर्छ ल, ल आदर गर्नुपर्छ। अनि सानोहरू पनि धेरै चल्नु हुँदैन त, चलेर बस्यो भने तिमीहरूको आमा बाउले यहाँ किन पठाएको थाहा छ, मेरो छोरी त गुम्बामा गएर राम्रो सिवाल होस् भनेर पठाएको हुन्छ। यहाँ बसेर तिमीहरू खेलेर बस्यो भने सिवाल हुँदैन, त्यहाँबाट छोरी बिग्रेर आएछ भन्छ आमा बाउले, पछि छुट्टी जान्छ। त्यस्तो नहुनको लागि अहिलेदेखि मेहनत गरेर राम्रो पढ्नुपर्छ त सबैजना ल। त्यही भएर यो मान्छेको जुनी चाहिँ एकदम अमूल्य रहेछ, खेरो जान दिँदैन। राम्रो पढ्छु भन्ने सोचेर सबैजना राम्रो पढ्ने ल। ल यो नयाँहरूलाई फेरि ठुलोहरूले सिकाउनुपर्छ, लुगा लाउने सिकाउने, पूजामा बस्ने सिकाउने, ढोक गर्ने सिकाउने, यिनीहरू सबै सिकाउनुपर्छ ल। काकाहरू नै सिकाउने, त्यसरी सबै सिपालु हुनुपर्छ। हाम्रो यो धर्म चाहिँ आफूले जानेको जति सबै सिकाउनुपर्छ कि आफूले ल, मन राम्रो गरेर उसलाई फाइदा होस् कि। अलिकति मात्रै सिकायो भने एउटा हो नि, हेर त एकदम फाइदा हुन्छ त, धेरै धर्म हुन्छ कि। यस्तो भनेको छ नि मान्छेहरूलाई धेरै धेरै जिन्दगीभर दान गरेको पैसाहरू दिएर खाना मिठो मिठोहरू दिएको भन्दा पनि आफूले ज्ञान जानेको ज्ञान अलिकति सिकाइदियो भने त्यो चाहिँ फाइदा ठुलो हुन्छ कि, पुण्य ठुलो हुन्छ भन्छ। त्यही भएर पुण्य पनि कमाउन राम्रो हो नि त्यो। त्यही भएर सिकाउनुपर्छ त नयाँहरूलाई। अनि नयाँहरूले सानोहरूले ठुलोहरूले भनेको मान्नुपर्छ। फेरि ठुलोहरूले नराम्रो भन्दैन, राम्रो मात्रै भन्छ, तिमीहरूलाई फाइदा हुने यस्तो गर, बडार भन्छ होला, लुगा धु भन्छ होला, नुहाउ भन्छ होला, पट भन्छ होला, यिनीहरू आफ्नै लागि भनेको त। ठुलोहरूले कहिले भन्दैन तिमीहरू जुत जुत्न जा भनेर त्यस्तो भन्दैन, नराम्रो लाउँदैन पो भन्दैन पो, राम्रो भन्छ। त्यही भएर सबैले मान्नुपर्छ ल, मान्नुपर्छ त। अनि सबैले त्यो फेरि ठुलो दुईवटा गुरु रहेछ नि, त्यो गुरु दुईवटालाई चाहिँ सबैले मान्नुपर्छ कि उनीहरू गुरु हो, गुरु भनेर अब उनीहरूले के हराउँदो रहेछ लसो भनेर मान्नुपर्छ ल। ल यस्तो रिसहरू देखाउनु हुँदैन, ठुलोहरूले पनि देखाउनु हुँदैन के। भोलि पर्सि आफू आफै ठुलो हुन्छ, सानोहरूले ठुलोलाई आदर गर, ठुलोहरूले सबैले त्यो गुरुहरूलाई नि मान्नु न ल, मान्नुपर्छ कि। त्यही त मान्दैन भने होइन, मान्नुपर्छ, त्यसरी जानुपर्छ भनेको के। कामहरू लगायो भने यस्तो लसो भन्नुपर्छ, रिस देखाउनु हुँदैन, रिस कसलाई नै रिस देखाउनु हुँदैन नि, झन् गुरुहरूलाई त देखाउनै हुँदैन त ल, साँच्ची हो त। त्यो भनेर बोधिसत्वहरूलाई आँखा डेरे मात्रै हेऱ्यो भने धेरै पाप हुन्छ भन्छ के। बोधिसत्व भनेको त कहाँ हुन्छ थाहा हुँदैन, अनि गुरुहरूलाई पनि आँखा डेरे पनि हेर्नु हुँदैन त, त्यस्तो पनि नराम्रै हो, साँच्चै नराम्रो। गुरुको बारेमा भोलि पर्सि आउँछ के त्यो। अनि आफ्नो सानोहरूले पनि ठुलो कोठाको गुरु पनि गुरु हो कि, कोठाको गुरुहरूलाई नि यस्तो आँखा डेरे त्यस्तो हेर्नु हुँदैन ल। आफूले मान्नुपर्छ, गुरुहरूले भन्ने मान्नुपर्छ, सबैजना मिलेर बस्नुपर्छ। अनि पढाइ राम्रो गर्नुपर्छ, मेन चाहिँ पढाइ गर्ने हो। मेन चाहिँ के रहेछ यहाँ अहिले पढाइ गर्ने हो, सँगसँगै आफूले बुझेकोहरू मनमा साधना गर्दै मन पनि राम्रो गर्दै लानुपर्छ के। पढेर मात्रै जानेर मात्रै त्यति फाइदा हुँदैन, पढाइ त चाहिने त चाहिन्छ, पढेर त्यत्तिकै राख्नु हुँदैन कि। आफूले के कुरा जान्यो भने मनमा साधना गर्ने ल, अभ्यास गर्ने। अघि भने जस्तै आफूले पढ्नुपर्ने रहेछ, ठुलोलाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्ने रहेछ, रिस गर्नु हुँदैन रहेछ, लोभ गर्नु हुँदैन रहेछ। अलिअलि थाहा भएकोहरूलाई चाहिँ आफूले अलि मनमा सुधार्दै ल्याउनुपर्छ कि ल। जस्तै भन्यो भने यो हो कि हाम्रो धर्मको पढाइ चाहिँ ऐना हेरेको जस्तो भनेको छ कि। ऐना हेर्छ नि हामीले, ऐना हेर्छ कि हेर्दैन? ऐना हेरेर यहाँ कालो दागहरू भने त्यत्तिकै छोड्छ, ऐना त्यो कालो दागहरू मेट्दै जान्छ नि होइन, पुस्दै जान्छ नि है, पुस्छ नि। यहाँतिर के डन्डीफोरहरू निचार्ने, या त कालो छ भने पुस्ने, के के गर्छ कि गर्दैन? हामीले गर्छ नि ऐना हेरेर होइन। त्यस्तै गरी हामीले धर्म सुन्दाखेरि चाहिँ हाम्रो दोषहरू अलिअलि देख्छ कि ओ यो गर्नु हुँदैन, रिस गर्नु हुँदैन, मैले रिस गरेको दोष रहेछ भन्ने बुझेपछि त्यो रिसलाई छोड्दै छोड्दै एकैचोटि चाहिँ होइन कि आजभन्दा भोलिभन्दा बिस्तारै बिस्तारै जाँदा अनि एकदम राम्रो हुन्छ त ल, सबै राम्रो हुन्छ। त्यही भएर मन राम्रो गर्ने त्यसरी चाहिँ जानुपर्ने रहेछ ल, बुझ्यो? त्यही भएर सबैजना राम्रो पढ्नु।